नमस्कार, लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हर्पल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, सबै समाचार निकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। अन्तत सहकारी ठगी प्रकरणमा रवि लामिछानेले आफ्नो खातामा पैसा आएको स्वीकारोक्ति गरेका छन्। अब सर्वोच्च अदालतले अथवा कानुनले उनलाई कस्तो सजाय दिला त? के हिरासतमा राखेर उनलाई अनुसन्धान हुन्छ? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। सत्तारूढ दलको बैठक यतिखेर बालुवाटारमा बसेको छ भने पार्टीमा असन्तुष्ट नेतालाई फकाउन माधव कुमार नेपालले मरिहत्ते गर्दा पनि रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेमा फर्किने तयारी रहेको छ भने यसको आलोचना उनले केपी शर्मा ओलीमाथि गरेका छन्। केपी ओलीका कारण आफ्नो पार्टी फुटेको आरोप लगाइरहेका छन्। साथै बालेन शाहबारे पनि ठुलो खबर छ, यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको पदाधिकारी निर्वाचनमा आफू कसैको पक्षमा नलागेको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले केही दिन अघि भएको पार्टीको पदाधिकारी निर्वाचनमा कोही व्यक्ति विशेषलाई जिताउन वा हराउन आफूले चिट नबाँडेको स्पष्ट पारेका हुन्। उनले आफू पार्टी अध्यक्षको रूपमा सबैको साझा व्यक्ति भएको भन्दै निर्वाचनमा कुनै हस्तक्षेप नगरेको बताएका छन्। यद्यपि निर्वाचनमा 10 प्रकारका चिट बाँडिएको भन्दै चिटमा नाम परेकाहरू हार्ने र नाम नपरेकाहरू जित्ने निर्वाचन परिणाम आएकाले चिटले काम नगरेको स्पष्ट पारेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले पदाधिकारीमा सहमति जुटाउन नसकेपछि पदाधिकारीको व्यवस्था नै हटाउने प्रस्ताव आफूले राखेको भए पनि सो सम्भव नभएको उनको भनाइ छ। सबैले निर्वाचनको माग गरेपछि निर्वाचन गर्न बाध्य भएको उनले बताएका छन्। अध्यक्ष नेपालले उम्मेद्वारहरूले नै आफूहरूलाई तटस्थ बस्न आग्रह गरेको भन्दै सोही अनुरूप आफू तटस्थ बसेको उल्लेख गरेका छन्। अध्यक्ष नेपालले सार्वजनिक रूपमा पार्टीको विरुद्धमा बोल्ने नेताहरूलाई छुट दिन नसकिने बताए। उनले सार्वजनिक रूपमा पार्टीको बदख्वाई गर्ने मान्छे पार्टीको मान्छे हो कि होइन भन्नेमै प्रश्न उठ्ने उनको दावी छ। उनले पार्टीप्रति वफादार नभएको मान्छेलाई पार्टीमा बस्ने नैतिक अधिकार छ भनी प्रश्न समेत गरेका छन्। उनले पार्टीमा असन्तुष्ट नेताहरूलाई फकाइरहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार दलको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक जारी छ। सरकारको कामको मूल्याङ्कन, सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम बनाउने लगायतका विषयमा बैठकमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतका नेताहरू यतिखेर बालुवाटारमा उपस्थित भएका छन्। न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने बारे गम्भीर समीक्षा हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस जनताको पार्टी भएको बताएका छन्। सोमबार आयोजित बीपी जन्मजयन्ती विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हिजो ठूला नेताहरूले पनि चितवन नै छान्नुहुन्थ्यो, किनकि यहाँ काङ्ग्रेसको सङ्गठन व्यवस्थित छ। पार्टी तपाईँहरूले बनाउनु भएको छ, काङ्ग्रेस जनताको पार्टी हो, यसलाई बरकरार राख्नुहोला। महामन्त्री थापाले चितवनमा पुनः पार्टीको शान फर्काउनु पर्ने बताएका छन्। यहाँ कोही मादलो बजाउँदै आए पनि आउन्, घन्टी बजाउँदै आए पनि आउन्, हँसिया हतौडा बजाउँदै आए पनि आउन्, तर रुखको छहारी भन्दा ठुलो केही छैन भन्ने कुरालाई पुनर्स्थापित गर्नै पर्छ। पछिल्लो निर्वाचनमा त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जितेका थिए। राजसभाको चुनाव चिन्ह घन्टी हो। यही सन्दर्भमा जोड्दै थापाले यस्तो भाषण गरेका हुन्। कोही घन्टी बजाउँदै आउलान्, कोही हलो दौडाउँदै आउलान्, त्यसमा हामीलाई मतलब छैन, तर चितवन नेपाली काङ्ग्रेसको लाल किल्ला हो र नेपाली काङ्ग्रेसले सधैँ जित्ने गगन कुमार थापाको दावी छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेश अनुसार काठमाडौँ उपत्यकाभित्रका नदी, सहायक नदी र खोला लगायतका तटीय क्षेत्रका संरचना हटाउन नसक्ने बताएका छन्। गैरन्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको ध्यान आकर्षण पत्र बुझ्दै मुआब्जा दिएर पनि संरचना हटाउन नसक्ने उनको भनाइ छ। उनले अहिले आफ्नो उच्च स्तरीय संस्कृति भुलेर समाजलाई फोहोरी बनाउने तत्त्वहरू सक्रिय भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै उनले भने, राजनीतिक इस्यु छैन, एजेन्डा छैन। बिना एजेन्डा बिना इस्यु मुख छाडेर हिँड्ने असभ्यता देखाएका हिँडे।
अपशब्द देखाएर हिँड्ने यो समाज, यो हाम्रो प्रचलनै होइन। यस्तो कुराबाट हामी जोगिनुपर्छ। उनले राष्ट्रिय एकताको भावनालाई बलियो बनाएर जानुपर्ने स्पष्ट पारेका छन्। उनले थपै कुनै पृष्ठभूमि र योगदान नभएका समाजका लागि कहिल्यै नसोच्ने खालका आफ्ना अहंकार देखाउनका लागि देखाइरहेका छन्। म यस्तो नभई हुँदैन भन्छन्। के जादु छडी छ? त्यस्तो कुनै नीति र कार्यक्रम नै छैन। पछिल्लो समयमा बालेन र केपी शर्मा ओलीबीच वाक युद्ध जस्तै नै चलिरहेको छ। दर्शक महानुभाव, त्यसगरी केही समय यता सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको रस्साकसी निकै आक्रामक बनेको छ। काठमाडौँको मेयरमा निर्वाचित भएपछि ओलीलाई भेट्न बालेन स्वयं बालकोट पुगेका थिए। त्यो भेट सम्मानजनक थियो होला। तबला लिँदा र दिँदाको हार्दिकताले फरक सन्देश वितरण गरेको थियो, तर उक्त साम्यता अहिले खण्डखर बनेको छ, भण्डाफोर भएको छ। बाह्र बालेन एकअर्काप्रति भ्याएसम्म शब्दका फायरिङ खोलिरहेका छन्। एमाले सांसद रेखा शर्माको प्रसङ्ग, गिरिबन्धु टी स्टेट बन्धु पैसा लिएको भन्ने आशयको स्टाटस, सत्ता समीकरणमा टिप्पणी, सडक विभागको ढोकामा फोहोर फालेको प्रसङ्गमा कटाक्षेप, सुकुम्बासी व्यवस्थापन, धरहराको पार्किङ लगायत अनेकौं विषयमा सार्वजनिक आरोप तथा प्रत्यारोप चलिरहेको छ। केही दिन अघि त सामाजिक सञ्जालमा बालेनका समर्थकले ओलीलाई र ओलीका समर्थकले बालेनलाई अनफलो गर्ने होडबाजी नै चल्यो। यी परिस्थितिले यो पंक्तिकार लगायत थुप्रै मध्यतालाई अनेकौं प्रश्न निर्माण गरेको छ। विगतमा अन्य केही अवाञ्छित र अनुचित सन्दर्भ पनि कहिलेकाहीँ यो पंक्तिकारलाई दुविधा हुने प्रश्न जन्माएका छन्। साथै पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ओलीमाथि बमबडर प्रहार गर्दा एमाले झन आक्रामक बनेका छ। एउटा स्वतन्त्र व्यक्ति र महानगरको मेयरसँग एउटा स्थापित पार्टीको अध्यक्ष तथा देशको प्रधानमन्त्रीले किन पोइन्ट जोरी खोज्नुपर्छ, किन भय हुनुपर्छ, किन सवाल जवाब गर्नुपर्छ? सामाजिक सञ्जालमा वाद प्रतिवादमा उत्रिनुभन्दा नागरिक सेवामा तल्लीन रहनुले चाहिँ परिपक्व राजनीतिक अभ्यास देखाउँछ होला। यद्यपि सामाजिक सञ्जाल अबको राजनीतिमा महत्त्वपूर्ण हतियार चाहिँ हो। बाराक ओबामाले प्रथम पटक राष्ट्रपति निर्वाचित भएपछि स्मार्टफोन निर्माण गर्ने व्यक्तिलाई फोन मार्फत नै धन्यवाद भनेका थिए, किनकि त्यो फोन अथवा त्यसमा चल्ने सामाजिक सञ्जालले उनको विजय यात्रा सुनिश्चित गर्न ठूलो योगदान पुगेको थियो। आजको समयलाई गभर्नमेन्ट इन पकेट भनिन्छ। सबैको खल्तीमा यस्तो उपकरण छ जसले सरकारका बारेमा थाहा पाउने र सरकार बनाउने वा भत्काउने हैसियत राख्छ। Like war weaponization of social media नामक पुस्तकले सामाजिक सञ्जाल अबको राजनीतिक हतियार भएको निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक माहौलको नेतृत्व निर्माण अनि बालेनको उदयमा समेत सञ्जालको हात महत्त्वपूर्ण देखिएको छ। एमाले र बालेनको वाक युद्धको तुलनात्मक अध्ययनमा केही सन्दर्भमा सहयोगी हुन सक्छन्। गएको निर्वाचनमा एमाले पार्टीले पाएको जम्मा सिट अघिल्लो निर्वाचनको तुलनामा केही घट्यो। मिसन ग्रासरुटमा भएको सदस्यता नवीकरणको सङ्ख्या पनि निराशजनक देखियो। 2074 भन्दा 2079को निर्वाचनमा लोकप्रिय मत समेत 5 लाखभन्दा बढीले घट्यो। प्रतिनिधि सभाको पहिलो उपनिर्वाचनमा एकजना पनि प्रतिस्पर्धी विजयी भएनन्। काठमाडौँ महानगरको चुनावमा एमालेकै उम्मेद्वारलाई बालेनले फराकिलो मतान्तरले पराजित गरेका हुन्। एमाले गढ भत्किएको पनि हो। सामाजिक सञ्जालमा पनि बालेनका 21 लाख आसपास र ओलीका 6 लाख आसपास फलोवर्स देखिन्छन्। तर के एउटा महानगरको प्रमुखसँग नै यसरी थुरथुर हुनुपर्ने गरी खण्डखर भएको छ र एमाले? हिजो व्यवस्थाका विरुद्ध, सामन्तवादका विरुद्ध लडेको एमाले व्यक्तिका विरुद्ध किन छ? यो आम जनताले गरेको प्रश्न हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गोर्खा मिडिया लगायतका सहकारीबाट गलत ढङ्गबाट रकम गएको स्थापित भएको बताएका छन्। राजसभा सुदूरपश्चिम प्रदेशको विस्तारित बैठकका लागि आज सोमबार धनगढी पुगेका सभापति रवि लामिछानेले पत्रकारहरूसँग कुराकानीमा गोर्खा मिडियामा गलत ढङ्गबाट सहकारीको रकम आएको स्थापित भएको विषय रहेको बताएका छन्। गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको कुरा आइसकेको कुरा हो, स्थापित भएकै कुरा हो, अनुसन्धानले देखाएको कुरा हो, सभापति लामिछानेले भने। तर कसले गर्यो भन्ने अदालतमा गइसकेको कुरा हो, कसले बदमासी गर्यो भनेर स्पष्ट पारिसकेको हो। त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने हो। प्रमाण हुने बित्तिकै मैले जिम्मेवारी त लिनैपर्छ। लामिछाने विगतमा गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। कसको संलग्नता छ भन्ने बारे अहिलेसम्म बाहिरिएका प्रहरी प्रतिवेदन लगायतले देखिएको पनि उनको भनाइ छ। मैले त्यसबाट लाभ लिएको हुनु पर्यो, मेरो सहभागिता भएको हुनु पर्यो, म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवार लिनुपर्छ भन्नुभयो। भएका बेला ल्याउने मान्छे को हो? म भएकै बेलामा कसले ल्यायो? कसरी चाहिँ मिलिमत?